हामी आज यो बुटवल फूलबारीमा आएको छौँ, हेर्नु देख्न सक्नुहुन्छ। ओ भाइ म र बुटवल फूलबारी फुल टिपेर मन्दिरमा भन्ने त सुनेको थिएँ, तर आज प्रत्यक्ष रूपमा आइएको छ। सक्नुहुन्छ, बर्खा पनि छ, हरियाली पनि छ। आहा, कति राम्रो छ, देख्न सक्नुहुन्छ। सानो चित्रहरू हो, फुलहरू हो, देख्न सक्नुहुन्छ गाइज। भाइ र म छौँ, भाइले पनि यो भिडियो बनाइरहेछ, अगाडि अगाडि हिँड्ने छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फुलबारीमा यो यहाँ एनिमलहरू छन् कि जनावरहरू छन् हो, देख्न सक्नुहुन्छ। यत्रो छ तर देखिन्छ कि देखिँदैन खरायोहरू। त्यो अर्को साथी यता छ, यो भाले र पोथी होला सकभर भाले उता छ, हिँड्दा छ दुईवटा पोथी यता दुईवटा छन्। हेलो हेलो, ल ल आयो, म केही ल्याइदियो भन्थ्यो नि। दुईवटा छ, यता फेरि दुईवटा, यता फेरि भाले छ, उता पोथी छ, यता भाले छ, हेरिरहेछ उसले।
आइज आइज आइज।
नयाँ हो कि हो, अस्ति नै थिएन। के के गर्छ यसले? पाइने स्यालै होला। एउटा यहाँ छ, अनि यहाँ छ, तिनवटा छ स्याल, देख्न सक्नुहुन्छ। स्याल पारी छ, अँध्यारोमा देखिएको छैन। अनि हुनुहुन्छ एउटा यहाँ छ, दुईवटा। माथिबाट चाहिँ हेरेर आएर चाहिँ म त एक्कासी देख्दाखेरि हिङरिङ्ग पऱ्यो कि, नक्कली रहेछ नि त, देख्न सक्नुहुन्छ। उता पुरा नक्कली रहेछ कि, डराएँ नि म त। अनि यता फेरि अर्को देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा जापानिज स्थानीय नाम भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। धेरै छन् यहाँ, कुखुरा पनि रहेछन्। यता के अरे मयुर जस्तो देखिन्, तर मयुर होइन है, अर्को के हो त। यो चाहिँ मयुरै रहेछ, मयुरै रहेछ। यसको प्वाख देखेर रहेछ, उताको चाहिँ कुखुरा रहेछ कि, उताको त कुखुरा रहेछ। ओ यहाँ चाहिँ अजिङ्गर नि, अजिङ्गरै हो। ए, देख्न सक्नुहुन्छ दुईवटा छन्, दुईवटा बसिरहेछन्, अनि बसिरहेछन् होइन। यो चाहिँ खरायो छन्, ओ भारी छन्, हेर्दै छन्, त्यहाँ छन्, अनि यता छन् बसिरहेछन्। यो चाहिँ बुटवल फुलबारीमा रहेको चिडियाघर, जनावरहरू राखिएको घर छ। यहाँ चाहिँ सस्तो मात्र 60मा सब हेर्न पाइने रहेछ। अनि हामी पनि दुई भाइ भएर भाइले पनि उता खिचिरहेछ, मैले पनि के के छ यसो हेरौँ न भनेर। ए, यहाँ धेरै छन्, कुखुरा जस्ता छन्, कुखुरा परेवा होइन। अनि देख्न सक्नुहुन्छ यहाँ परेवा पनि रहेछ नि, परेवाहरू माथि माथि यहाँ तल छ। यिनी चाहिँ म चिन्दैन के के। ओ उतामा कुखुरा खुङाखुङ गर्छन्, देख्न सक्नुहुन्छ। कुखुरा पुरा काला कुखुरा छन्, कुखुरा होइन, देख्नलाई कुखुरा जस्ता छन्, तर के हो म पनि चिन्दैन ल। बाघ पनि देख्न सक्नुहुन्छ, बाघ त्यहाँ छ एउटा, यहाँ यो घरमा छ, तर घरको चाहिँ देखेको छैन, राम्रोसँग देखिँदैन, भित्र अँधेरो भएकाले नदेखेको हो। देख्न सक्नुहुन्छ बाघ, चितुवा, पाटे बाघ नै हो कि यो। मैले क्लिप ल्याउने कोसिस गरेँ तर त्यति राम्रोसँग बुझेको छैन। जराएको बथान देख्नुहुन्छ, बाह्रसिंह के भन्छ नि, देख्न सक्नुहुन्छ त्यही छ, थुप्रो छ, धेरै छ, सानो धेरै यसैको बथानहरू छ कि यो सायद यहाँ यो भित्र पनि ठुल्ठुला छन्। एउटा अलि माथि देख्न सक्नुहुन्छ कति ठुलो छ, यहाँ देख्न सक्नुहुन्छ गाइस, धेरै छन्, बथान ठुलो छ। कछुवा देख्न सक्नुहुन्छ, कछुवा यहाँ दुईवटा कछुवा छ, पारी पनि छ, त्यहाँ पनि छ, अनि यहाँ पनि छ, यहाँ छ, अनि त्यहाँ पनि छ, देख्न सक्नुहुन्छ। कछुवा छ मात्र छ, तर यहाँ सुगा पनि छ है गाइस, सुगा पनि देखिन्छ।
मान्छे हेर्छ न यो।
हामीले पत्याएन के। यो चाहिँ के हो, म त देख्दिनँ, राम्रोसँग चिन्दिनँ होइन। यो चाहिँ राते हो हेर्ने,
आइज।
वनको राते। ल ल घाँस खाए खाएनन्। तिनवटा रहेछ नि, एउटा त्यो भित्र छ नि, त्यो भित्र छ एउटा, दुईवटा यहाँ छ, पारी अरू पनि छ र यता राते छ। पिकनिक स्पट पनि रहेछ है, देख्न सक्नुहुन्छ। पिकनिक स्पट हो यो सबै बनाएको, माथि माथि छन्, धेरै छन् पिकनिक स्पट। अस्ट्रिच देख्न सक्नुहुन्छ, अस्ट्रिचले यहाँ दाना खाइरहेछ, चरिरहेछ, दानाहरू खाइरहेछ, देख्न सक्नुहुन्छ। अस्ट्रिच यहाँ चाहिँ बच्चा हो कि अस्ट्रिचको। खुट्टा कति कत्रा छन्, मेरा यात्रा छन् खुट्टा, मेरा यात्रा खुट्टा देख्न सक्नुहुन्छ। ऊ पारी छ। यो चाहिँ अस्ट्रिच हो। यो चाहिँ हाँस, खै सेता खै खैरा काला काला छन्, देख्न सक्नुहुन्छ, टन्नै छन्। यस्तो पनि के रहेछ हेर्न सक्नुहुन्छ। यहाँ पुरै फरक फरक छन्। यहाँ पार्कहरू धेरै छन्, देख्न सक्नुहुन्छ। अब पहिलेको रथका पाङ्राहरू हुन् कि यो मानव वन श्रृङ्खला। यहाँ चाहिँ फुलको बेर्नाहरू छन्, बेर्नाहरू राख्ने घर हो। यहाँ सबैभन्दा धेरै रहेछन्, देख्न सक्नुहुन्छ। हिलै हिलो पुरा हिलो जङ्गल जस्तो यो त क्या धेरै छन्, 20-22वटा छन्। मैले देखाभरि गर्ने लुकेका कति छन्, साना बच्चा कति छन्, कति ठुला हुन् हेर्न सक्नुहुन्छ। यो बा फ्याट्टै आमामामा तार टोक्छ, थुनेपछि त टोक्ने भयो। पानी पनि रहेछ, यसो पानी ट्याप खाइयो है। के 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 छ नि, अनि पिकनिक स्पट पनि होला नि धेरै होइन। यहाँ त धेरै डेटिङ बस्न आउने रहेछन्, देख्न सक्नुहुन्छ। हेर्नु गाइज, हरियाली छ, मौसम पनि त्यस्तै गरेको हो। अनि त्यसमा पनि बर्खाको मौसम। यता टट्टीलाई धेरै रहेछ हेर्नु त, कति धेरै हुन् ठाउँहरू। बिस्तारै बिस्तारै घुम्न नि 3-4 घन्टा लाग्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बुटवलमा रहेको हो। यहाँ त मन्दिर पनि रहेछ, देख्न सक्नुहुन्छ, मन्दिरहरू पनि रहेछ। कमलको फुल, टन्नै मान्छेहरू आउनुभएको देख्न सक्नुहुन्छ। माथि बुटवल फुलबारीको जङ्गलमा जान लाग्छन्, के छ खै भएर। अनि पछि पनि उहाँ थकित भएको हो, थाकेको छ मात त हिजो आयो गर्मी।
गर्मी हुन्छ थाक्ने भन्दा पनि घाम त लाग्छ छैन, औडा बनाएको छ।
यहाँ त यस्तो बुटवल त अझ गर्मी भने त कति साह्रो भएर आउँछ कि, हावा के अरे उला घाम लागेपछि त। साइडमा खोला पनि रहेछ। यता माथि के छ र सबै आउँछन् होइन, यसो हेरौँ भनेर आएको, तल माथि सबै डेटिङको लागि।
यहाँनिर माथि
कहाँ कहाँ अन्त फर्किनु लागि फर्किनु लाग्यो गाइज। त काम चाहिँ निर्माण भइरहेछ, उता घर छ। हामी चाहिँ झऱ्यौँ दुई भाइ। हामी चाहिँ माथि गएका थियौँ, माथिबाट फर्किँदैछौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ बुटवल फुलबारीको दृश्य हो। दुई भाइसँगै। यता बर्खामा पनि पानी छैन, पानी हुनुपर्ने हो, पानी पनि छैन हो। देख्न सक्नुहुन्छ हरियाली छ, घाम पनि लागेको छैन त्यति साह्रो।
फोटो खिच्ने यहाँ। अहिले चाहिँ मन्दिर छ। यो चाहिँ गेट है, एकदम फुलहरू। फुलबारीबाट देखिने यो दृश्य रमणीय दृश्य छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बुटवल बजार हो। मैले देखाएको यो चाहिँ बुटवल बजारको एरिया हो। एरिया ठुलो छ यहाँ चाहिँ। यो चाहिँ फुलबारी है, बुटवल फूलबारी देख्न सक्नुहुन्छ गाइज। Bye bye, Tata.